खै जोरदार ताली फेरि एकपटक। धन्यवाद। हाम्रो आजका प्रमुख आकर्षण अर्जुन सापकोटा हाम्रो सचिवालयमा आइसक्नु भएको छ। उहाँलाई जोरदार ताली, वार्मअप, वार्मअप क्ल्याप है। एकैछिन पछाडि हामी रम्नेछौँ, कोही कोही पनि नजानुहोला है। आजको यो विशेष अवसर नगुमाउनुहोला, मैले यो भन्न चाहेँ। र मैले ड्रिम डान्स एकाडेमीकी बहिनी, कलाकार बहिनी हुनुहुन्छ अस्मिता सुनारलाई म तयारी अवस्थामा रहनुको लागि म अनुरोध गर्न चाहन्छु भने, र अबको क्रममा भने म तपाईँलाई केही जानकारी गराउन चाहन्छु। यो 13औँ रत्न महोत्सव 2082 अन्तर्गत रहेर पूर्वी चितवनमा नै सम्भवतः पहिलोपटक होला तपाईँले विभिन्न किसिमका आकर्षण छ अर्को। त्यसै गरी रोजगार मेला 2082 यही महोत्सव परिसरमा तपाईँले देख्न सक्नुहुन्छ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादन सेवाहरूको बृहत् व्यापार मेला पनि यही महोत्सव परिसरमा छ। कृपया तपाईँहरूले अनुगमन गर्नुहोला, अवलोकन गर्नुहोला, केही सिक्नुहोला र नयाँ अनुभव, छुट्टै सिकाइ सिकेर जानुहोला र आवश्यक पर्दा जीवनमा प्रयोग पनि गर्नुहोला। सार्थक सिद्ध बनाउनका निमित्त अहोरात्र हामीसँगै रहनुहुने, निरन्तरको माया, सद्भाव र विश्वास कायम राख्दै आउनुभएका विभिन्न सङ्घ संस्थाहरूलाई यति बेला हामी सम्झन्छौँ। यो महोत्सवलाई व्यवस्थित, सभ्य, भव्य र सार्थक सिद्ध बनाउन हामी माझ रहनुहुने विभिन्न सङ्घ संस्थाको नाम यति बेला म वाचन गर्दैछु। मुख्य प्रायोजकको रूपमा रहने Hotel Seven Star Private Limited, Hotel Seven Star Limited Sauraha चितवनलाई म सम्झिन चाहन्छु। त्यसै गरी प्रायोजकको रूपमा रहने याक ब्रुहरी, त्यसै गरी सहप्रायोजकको रूपमा रहने एग्रोमिक्स फिड इन्डस्ट्रिज प्राइलाई पनि हामी सम्झिन चाहन्छौँ। मुख्यद्वार सौजन्य, जुन यति बेला यो 13औँ संस्करणको महोत्सव निकै नै भाइरल छ देश तथा विदेशमा रहने सबै सबै माझमा, मुख्यद्वार सौजन्य गर्ने ग्रेस इन्टरनेसनल चितवन प्राइभेट लिमिटेडलाई पनि हामी सम्झन चाहन्छौँ। एब्रोड स्टडीको लागि निकै नै भरपर्दो र विश्वसनीय नाम हो ग्रेस इन्टरनेसनल। कृपया तपाईँहरू आफ्नो बाबु नानी अथवा तपाईँ स्वयं नै वैदेशिक रूपमा चाहिँ तपाईँ उच्च शिक्षा अध्ययन गर्न जाँदै हुनुहुन्छ भने एकचोटि सम्झनुहोला ग्रेस इन्टरनेसनल चितवन प्राइभेट लिमिटेडलाई। त्यसै गरी सहयोगी संस्था फर्स्ट वाक सुज, नेपाली उत्पादनलाई नेपालीपनले माया गरौँ। फर्स्ट वाक सुज हाम्रो सहयोगी संस्थाको रूपमा रहेको छ भने।
बनकी चरी। अलि मजाले भन्नु नि, कोइलीले जस्तो। मन भाँगियो मायाकै कारणले बनकी चरी। कोइलीले जस्तो नभन्ने। एकचोटि छोरी मान्छेहरूले मात्रै भन्नु ल। मन भाँगियो मायाकै कारणले बनकी चरी। छोराहरूले मात्रै भन्नु ल। मन भाँगियो मायाकै कारणले बनकी चरी। तर बिरामी भएको। एकचोटि सबैले भन्नु है। मन भाँगियो मायाकै कारणले बनकी चरी। हो, हो, हो। ओके, अब बनकी चरी ट्र्याक प्ले गरिदिउँ ल अब। एकचोटि हजुरले गाएर सुनाइदिनु नि त मलाई, कस्तो सुनिँदो रहेछ। हुन्छ? सँगसँगै जिउला नि, जोबान दिउला नि। ल, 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 सबै। लायो के रे मोहनी, क्या रे मोहनी। झरीको झरीको तिम्रो याद कति राम्रो हो त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि।
धेरै
धेरै धन्यवाद छ। रत्ननगर उद्योग वाणिज्य सङ्घप्रति पनि विशेष सम्मान, कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। हजुरले दिनुभएको पसेरी सबै लिएर जान्छु घर, हुन्छ? हुन्छ कि मैले फिर्ता गरिदिनु? हजुरले माया गरेर दिनु।
ल, ल, मान्छे, मान्छे।
फोटो ठिक्क न दाइ। दाइ, बाई बाई बाई।
मणि सापकोटाज्यूलाई स्टेजमा आमन्त्रित गर्दछु र गायिका ऋतु कँडेललाई रत्ननगर महोत्सवको मायाको चिनो प्रदान गरिदिनुको लागि म यस सांस्कृतिक कार्यक्रमका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दै सागर दवाडीज्यू र रवि तिमिल्सिनाज्यूलाई पनि संयुक्त रूपमा, रवि तिमिल्सिनाज्यू र सागर दवाडीज्यूलाई पनि म यो मायाको चिनो प्रदान गर्न संयुक्त रूपमा आह्वान गर्दछु र अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ गायिका ऋतु कँडेलज्यूले। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2082मा भर्खरै गायिका ऋतु कँडेलले आफ्नो साङ्गीतिक प्रस्तुति दिइसक्नु भएको छ। र अब कसलाई कुर्नु भएको यहाँहरूले? हुन्छ, म बोलाइहाल्छु। त्यस अगाडि पनि यो महोत्सव सफल पार्न सहयोग गर्नुहुने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। हजुर, ओके, धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूको नाम पनि भन्नु पर्यो। फेरि उहाँहरूको नाम भन्दिनँ भने तपाईँलाई थाहा हुँदैन कसले सहयोग गर्नुभएछ भन्ने कुरा। होटल सेभेन स्टार प्राली सौराहा मुख्य प्रायोजक रहेको छ रत्ननगर महोत्सवको, अनि प्रायोजक रहेको छ बाह्रसिंहे बियर, यस्तै सह प्रायोजक रहेको छ एकोमिक्स, अनि सिद्धिविनायक स्न्याक्स एन्ड नुडल्स आधिकारिक नुडल्सको रूपमा रहेको छ। अधिकारी अबको केबीमा र यो सम्पूर्ण स्टेज प्रायोजन गर्ने अस्ट्रेलिया अध्ययनको उत्कृष्ट गन्तव्य एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी मौलाकाली केबल कार र फर्स्ट वाक सुजलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछौँ। मौलाकालीका दर्शनको लागि मौलाकाली केबल कार चढ्न सक्नुहुन्छ र फर्स्ट वाक सुज रहेको छ हाम्रो सहयोगी संस्था। अनि आधिकारिक बैंक नेपाल बैंक लिमिटेड रहेको छ, आधिकारिक इन्सुरेन्स कम्पनी रहेको छ सिद्धार्थ प्रिमियर इन्सुरेन्स र टेकमा नेटवर्कको इन्टरनेट हामीसँग इन्टरनेट पार्टनरको रूपमा रहेको छ। अनि जर्मन IT solution नारायणगढको सीसीटीभी क्यामेराको निगरानीमा हामी रहेका छौँ। र यसै गरी आजबाट चितवन रत्ननगर महोत्सव अन्तर्गत फुड फेस्टिभलको आयोजना गरिएको छ। Chicken and egg food festival Sauraha चोकको बस पार्कमा यो फुड फेस्टिभल आज 4 बजेबाट उद्घाटन हुँदैछ। 5 दिनसम्म रहनेछ। स्वादिष्ट खानाका परिकारहरूसँगै साङ्गीतिक कार्यक्रम रहनेछ र नेपाल कुखुरा व्यवसायी मञ्चले प्रायोजन गरेको फुड फेस्टिभललाई पनि हामी कुखुरा व्यवसायी मञ्चलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। र अब क्रममा पनि ढिलो नगरिकन तपाईँले नै रुचाउनु भएको तपाईँकै लोकप्रिय गायिका, जसले नेपाली चलचित्रको पार्श्व गायनदेखि आधुनिक पप, लोकविधा लगायत सम्पूर्ण नेपाली सङ्गीतको, नेपाली साङ्गीतिक आकाशमा सम्पूर्ण विधामा आफ्नो सुमधुर स्वरले सजाउनु भएकी तपाईँकै लोकप्रिय गायिका समीक्षा अधिकारीको लागि ताली बजाउने हो कि? यो चाहिँ भन्नै नपर्ने रहेछ, सानो स्वरले भने पनि कस्तो मिठो ताली बजाउनु भयो। त्यस अगाडि पनि म स्टेजमा हार्दिक अनुरोध गर्दछु रत्ननगर महोत्सव अन्तर्गतको सांस्कृतिक कार्यक्रमको संयोजक प्रकाश मणि सापकोटाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। साथमा स्टेजमा अब हामी स्वागत गर्दैछौँ। त्यस अगाडि पनि म यो माइक्रोफोनको ब्याट्री चेन्ज गर्नुपर्नेछ। एकैछिन ल, गीत गाउने बेलामा माइक्रोफोनको ब्याट्री सक्यो भने राम्रो हुँदैन। मलाई यहाँ टेक्निसियन साथीले सिग्नल दिनुभएको छ। यो ब्याट्री चेन्ज गरेपछि हामी समीक्षालाई स्वागत गर्छौँ। ल, अब चाहिँ यो माइक्रोफोनमा फुल ब्याट्री छ। आज साँझसम्म तपाईँलाई नचाउनु हुनेछ समीक्षा अधिकारीज्यूले र उहाँलाई स्वागत गर्नको लागि मैले सांस्कृतिक कार्यक्रमका संयोजकज्यूलाई भनिसकेको छु। त्यस अगाडि समीक्षालाई स्टेजमा स्वागत गर्नु अगाडि म दुईटा कुरा तपाईँहरूलाई भन्छु है त। अगाडि बसेर पछाडिको दर्शकहरूलाई छेकियो भने पनि उहाँहरूलाई पनि अन्याय हुन्छ, हो कि होइन? सबैजनाले हेर्न पाउनु पर्यो नि, होइन?
अनि यो जाली धेरै धकाउनु भयो भने यो जालीले तपाईँलाई कोप्न सक्छ, कोतार्न सक्छ। कोतार्यो भने के हुन्छ थाहा छ? थाहा छ, टिटनास हुन्छ होइन, फलामले कोतार्यो भने, काट्यो भने। त्यही भएर एकदमै मजाले नाच्नु होला, स्पेस बनाएर नाच्नु होला, एकदमै रमाइलो गर्नु होला, एकले अर्कोलाई नधकेलिदिनु होला, अनि एकले अर्कोलाई बाधा नपुऱ्याइदिनु होला, तर रमाउनु चाहिँ मजाले रमाउनु होला भन्दै मेरो अनुरोधलाई मान्नुहुन्छ नि? ल, त्यसो भए तपाईँकै लोकप्रिय, जसले आफ्नो सुमधुर गीत मार्फत नेपाली साङ्गीतिक आकाशमा राज गर्न सफल भर्सटाइल गायिका समीक्षा अधिकारीलाई जोरदार ताली मार्फत स्वागत गरौँ स्टेजमा। स्वागत गर्न सांस्कृतिक कार्यक्रमका संयोजक प्रकाश नारायण सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मैले फेरि अनुरोध गरेँ, यहाँहरू एकदमै स्पेस बनाएर मजाले नाच्नु होला, झुम्नु होला, रमाउनु होला, एकले अर्कोलाई डिस्टर्ब नगरिकन, अरूलाई कुनै पनि डिस्टर्ब नगरिकन मजाले नाच्नु होला। साना साना बाबु नानीहरूलाई नधकेल्नु होला, आफूभन्दा ज्येष्ठ नागरिकलाई ठाउँ दिनु होला भन्दै अब क्रममा यो माइक्रोफोन तपाईँको लोकप्रिय गायिका समीक्षा अधिकारीको लागि।
मन चञ्चले तिमीलाई जस्तो देखाथे, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार, डिस्को सिस्को सोझी परे, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार, मेरो मायालाई उपहार। बजार हिँडेको हो बिजुली
पाएर,
हामी क्युटी भएर हेरेको हेरै। नमस्ते।
नमस्ते।
के छ खबर? सन्चै हुनुहुन्छ? अनि आजभन्दा 2 वर्ष अगाडि यही ठाउँमा मलाई हेर्न को को आउनु भएको थियो? हात उठाउनुहोस् त खै। ओहो, धेरैजना आउनु भएको रहेछ है। सो पहिला पनि धेरै रमाइलो भएको थियो है यहाँ। मलाई लाग्छ आज पनि एकदम धेरै रमाइलो हुनेवाला छ। अनि नाच्नको लागि को को हो त एक्साइटेड? खै हात उठाउनु त हेरौँ त। खै अलिक पछाडि चाहिँ नाच्नुहुन्न कि थाकिसक्नुभयो? छैन है, थाक्न चाहिँ पाइँदैन नि फेरि। एकदमै खुसी लाग्यो तपाईँहरूको यो माया देखेर अनि यसरी प्रत्यक्ष रूपमा भेट्न पाउँदा, देख्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला होइन मलाई भेटेर? र अब हाम्रो सम्पूर्ण आयोजक टिमलाई चाहिँ thank you भन्दै अब चाहिँ म गीत नै गाउँछु है। फर्स्टमा चाहिँ सुन्ने गीत गाउँछु। मुटुमै बसेछ नि माया थाहा नै भएन, चोरेर लगेछौ यो मुटु होसमै भएन, त्यो मनले त बुझेन बुझेन। यो गीत गाउँछु है त फर्स्टमा है। मुटुमै बसेछ नि माया ट्र्याक प्ले गरिदिनु त। ल सँगै गाउने है, जतिलाई आउँछ सबैजनाले गाउनु होला अनि हात माथि पनि। ल सँगै गाउने है त। अलिक पछाडि